अनि त्यत्तिकै बेला वार्तालाप भइराखेको थियो। त्यति नै बेला वार्तालाप भइराखेको थियो। अनि हातमा लट्ठी टेकेर काम्दै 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 एकजना वृद्ध बा आउनुभयो। अनि वृद्ध बाले आमाको अगाडि आएर, हे बुढी मलाई त भोक लाग्यो। ऐन आमाले के भन्नुभएको थियो? मेरो बुढा 7 वर्षको हुनुभयो भनेको थियो, तर देख्दा बा 80 वर्षको जस्तो हुनुहुन्छ। तर आमाले के भन्नुभएको थियो त भन्दा 7 वर्षको हुनुभयो भन्नुभएको थियो। अनि आमा को हो त उहाँ भने मेरो श्रीमान। होइन तपाईँले मेरो पतिदेव 7 वर्षको हुनुभएको भने होइन भन्दा त्यति नै बेला गफ चल्दै थियो। फेरि कोदाली काँधमा हालेर एउटा लक्का जवान ठिटो आइपुग्यो। आमाको अगाडि अडेसा लागेर आमा मलाई त भोक लाग्यो। फेरि आमालाई ती ऋषिहरूले सोध्नुभयो, आमा को हो त उहाँ भनेको? मेरो छोरो हो। होइन आमाले के भनेको थियो? छोरो जन्मेकै छैन। फेरि ऋषिहरू अचम्मित पर्नुभयो। समय बित्दै गयो। केही समयपछि डोकाभरि घाँस बोकेर गाई गोठमा लगेर भारी बिसाइन्। अनि आमाको अगाडि आएर आमा मलाई त भोक लाग्यो भनेपछि अनि आमासँग ऋषिहरूले सोध्नुभयो, आमा उहाँ चाहिँ को त भन्दा मेरो बुहारी हो। अब आमाले होइन भन्दा बुहारी 5 वर्षकी भई भनिया छ, तर देख्दाखेरि बुहारी 30 देखि 35 वर्षको अन्दाजी उमेर देखिन्छ। अब ऋषिहरू अचम्मित हुनुभयो। अब आमा जस्तो वृद्ध आमाले के भन्नुभएको होला, हामीलाई कस्तो कुरा गर्नुभएको होला, यी वृद्ध आमाले त हामीलाई ढाँट्न पनि नपर्ने भन्ने भयो। अनि आमाले खानपिन खुवाइसकेपछि अनि बिस्तारमा लगेर सुताउनुभयो। गुरुहरूलाई रातभरि निन्द्रा लागेन। अब के भन्या होला आमाले भने जस्तो लाग्यो। भोलिपल्ट बिहान भयो। ऋषिहरूले आफ्नो नुहाई धुवाई नित्य कर्म गर्नुभयो, पूजा अर्चना गर्नुभयो, जप ध्यान गर्नुभयो। आमाले पनि आफ्नो घरको काम नुहाई धुवाई गर्नुभयो, नित्य पूजापाठ गर्नुभयो। अनि ऋषिहरूले भन्नुभयो, आमा तपाईँले अत्यन्तै सेवा गर्नुभयो हामीलाई, अब हामी त यहाँबाट तीर्थयात्राका लागि जान भनेर लागेको, अब हामी त निस्किन लागेको आमा भन्नुभयो। अनि आमाले पनि जब हाम्रो घरमा कोही अतिथि आउँछ भने आएको अतिथिहरूलाई हामीले टिका टाला नगरिकन पठाउन मिल्दैन श्रद्धालु भक्तजन। अनि अतिथिलाई टिका टाला सकेको जो दक्षिणा दिनुभयो आमाले, आमा अब हामी निस्किन्छौँ तर रातभरि निन्द्रा लागेन, तपाईँले हिजो भन्नुभएको त्यो कुराले के भन्नुभएको भन्दा अनि आमाले बल्ल कुरा खोल्नुभयो। के भन्नुभयो त भन्दा, हे गुरु हे ऋषि हो, मैले मेरो बाबा आमाको माइतीमा छँदा मेरो बाबा आमाको संस्कार सिकेको कारणले गर्दा आज मैले त्यही संस्कार सिकिराखेको छु यही घरमा। आज मैले बाबा आमा हिजो बाबा आमाले गरेको घरको संस्कार मैले सिकिराखेको छु र त यो घरमा संस्कार छ, मैले संस्कार गरिराखेको छु, पूजा अर्चना पूजापाठ सेवा सबै गरिराखेको छु। तर के गर्नु, मेरो श्रीमानलाई व्रत बस्नुहोस्, धर्म गर्नुहोस्, सेवा गर्नुहोस्, दान गर्नुहोस् भन्यो, कहिल्यै पनि गर्नु भएन। बल्ल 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 वृद्ध अवस्था आउनुभयो। अब त शरीरले पनि साथ दिन छोड्यो। अनि चाहिँ बल्ल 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 अहिले चाहिँ मठ मन्दिर जान लाग्नु भएको बल्ल 7 वर्ष भयो। त्यही भएको कारणले गर्दा मेरो श्रीमान 7 वर्षको हुनुभयो। छोरालाई पूजा गर न बाबु अनि सेवा गर न बाबु भनो, छोरो भनेको पटक्कै मान्दै मान्दैन, त्यही भएर छोरो जन्मिएकै छैन। अनि यो घरमा आएपछि बुहारीलाई नि कराउँदा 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 अब चाहिँ धर्म गर्नुपर्छ, दिन दुखीको सेवा गर्नुपर्छ, मठ मन्दिरमा कुच्चो लगाउनुपर्छ भन्ने कुरो थालेको भर्खर 5 वर्ष भयो। त्यसै कारणले गर्दा मेरी बुहारी अहिले 5 वर्षको भइन् गुरुदेव भने तपाईँ हामी कति वर्षको हुनुभयो ल भन्नुहोस् त, कति वर्षको हुनुभयो तपाईँहरू? तपाईँहरू जति उमेर छ त्यति वर्षको हुनुभयो। यदि तपाईँ हामीलाई पनि यदि भगवानको नाम सङ्कीर्तन, भगवानको पूजा अर्चना गर्ने मन नभएको भए तपाईँहरू यहाँ आउनुहुन्थ्यो, आउनुहुन्न थियो? त्यसै कारणले गर्दा तपाईँहरूले पनि जति भगवानको सेवा गर्न अर्पित हुनुहुन्छ नि, त्यसै कारणले गर्दा तपाईँहरू जति वर्षको हुनुभयो त्यत्तिकै वर्ष हुनुहुन्छ। त्यसै कारणले गर्दा श्रद्धालु भक्तजनहरू, हामी जन्मेर मात्र हुँदैन, संस्कार पनि जान्नुपर्छ, अनि मात्र जन्मेको अर्थ रहन्छ। हामी जन्मेर मात्र हुँदैन श्रद्धालु भक्तजन। त्यसै कारणले गर्दा श्रद्धालु भक्तजनहरू, समय अत्यन्तै छोटो रहेको कारणले गर्दा हाम्रा अत्यन्तै विद्वान विदुषी माताहरूको आगमन भइराखेको छ। आतुर हुनुहुन्छ हजुरहरूलाई कथा श्रवण गर्नका लागि भनेर आतुर हुनुहुन्छ। मैले धेरै समय दिन त सकिनँ, त्यसैले मैले छोटो समयमा एउटा मात्र दृष्टान्त बताएँ हजुरहरूलाई। हामीले पनि सन्तानलाई संस्कारी बनाउन सक्यौँ भने मात्र हामीहरूले सुख प्राप्त गर्न सक्छौँ। यदि धन सम्पत्ति भएर मात्र सुख प्राप्त हुने होइन, मनमा आनन्द भयो, संस्कारी आफ्नो सन्तानलाई संस्कारी बनाउन सकियो भने मात्र आनन्दित हुन सक्छौँ। यदि धन सम्पत्तिले मात्र हामी संस्कारी बन्न पनि सक्दैनौँ, आनन्द पनि हुन सक्दैनौँ। त्यसै कारणले गर्दा जो सकेको दान अनि भगवानको सेवामा हामी अर्पित भयौँ भने मात्र हामीले पनि भगवानलाई प्राप्त गर्न सक्छौँ, नत्र हामीले भगवानलाई प्राप्त गर्न सक्दैनौँ भन्दै मलाई यस पावन पुण्यभूमि क्षेत्रमा बोलाएर सानो कुरा राख्न दिनुहुने सम्पूर्ण आयोजक परिवारप्रति म विशेष विशेष आभारी छु भन्दै सम्पूर्ण श्रद्धालु भक्तजन सबैप्रति राधे राधेको नमन टक्र्याउन चाहन्छु। हरिओम तत्सत। जय बोलो भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपात।